अहिले त पूर्ण रूपमा देश सुनमय भएको छ, यसलाई कसरी निहाल्नु एउटा सुरु गर्नु।
होइन, यो त बडा रमाइलो छ कि यो सुनै सुन, सुनै सुनको लङ्का, यो रोचक किस्साहरू छन्। अब तपाईँले कसरी मलाई प्रश्न गर्नुहुन्छ म त्यही अनुसारले चाहिँ जवाफ दिने हो होइन। अब उहाँहरूको सुनको चाहिँ नि जुन एउटा आयो नि त परिणाम, उहाँहरूसँग मौजुद रहेको सुनको चाहिँ खरिद बिल छ कि छैन, नम्बर एक त्यहाँबाट जानुपर्छ। नम्बर दुई, जुन जग्गा जमिन देखाइयो नि त, त्यो त क्रान्तिकारी भूमि सुधार ऐन जति बेला लागू भएको थियो, यो पहाडमा यति रोपनी होइन, 20-22 रोपनी, तराईमा यति बिघा, योदेखि बाहेक राख्न नपाउने भन्ने एउटा कानुनै छ।
हो।
अब कानुन र संविधानभन्दा माथि नै हामी हौँ भन्ने हो भनेदेखि त बेग्लै कुरो होइन भने त्यो निजहरूले नै घोषणा गरेको त्यो जति राख्नुपर्ने त्योदेखि बाहेकको त राज्यले जफत गर्नु पऱ्यो नि त, होइन र? त्यसो भए उनीहरूले अब यहाँ चाहिँ अब देखाएका छन् टोलीहरूले, त्यो त्यसको स्रोत के हो, वैधानिक स्रोत त चाहियो नि त, घोषणा गर्न पाइयो। जस्तो भिडिआइएस भन्ने पहिले एकपल्ट बाबुराम भट्टराईले नै त्यो सुरु गरे जस्तो लाग्छ मलाई होइन।
68 सालको
अब त्यो voluntary declaration of income source भन्थ्यो कि त्यसलाई, त्यो चाहिँ आएको स्वयं घोषणा गर्ने अनि बाँकीको कर तिर्ने भन्ने कुरो दिन्छ। त्यो त उहाँहरूले गर्नुभएको छैन अहिलेका नयाँ टोलीहरूले, मसँग यति छ यति छ यति छ मात्रै भन्ने कुरो आयो।
होइन, देखाउन त तोलाका तोला देखाउनु भयो, त्यो सुनै हो, तपाईँलाई के लाग्छ?
अब हुन पनि सक्छ, सुनभन्दा कम छैन, हराएमा डर छैन। त्यो त यस्तो पनि होला नि त, जस्तो सेयरका कुराहरू पनि छन् होइन र, कुन कुन चाहिँ हाइड्रोमा लगानी भएको छ। सेयर भनेपछि अब सबैलाई एकै ठाउँमा राखौँ न अहिले,
होइन, सेयर मार्केटका कुरा पनि आए। एकजना मन्त्रीको उसमा त 86,000 85 86,000 उरे 86,000 कित्ता।
कित्ता त्यति आएको छ। ए बाबा आउँछन्, त्यो त उहाँहरूले नै अब भन्नुभयो नि त भोलि अब यो नयाँ टोलीहरू त धेरै टिक्छन् जस्तो मलाई त लाग्दैन। र भोलिका दिनमा तैँले यो कहाँबाट ल्याइस्, यसको वैधानिक स्रोत देखा भनेपछि त यिनीहरूलाई गाह्रो हुने भयो कि। कमसेकम एउटा गतिलो चाहिँ अधिवक्ता त राख्नुपर्छ, कानुनी सल्लाहकार हुन्छ नि त, त्यो पनि छैन। छन् त अधिवक्ताहरू पनि चुनाव जितेर आएछन्। एकजना मेरै गाउँले भाइले पनि मोरङबाट चुनाव जितेर आएछन्, यज्ञमणि भाइले, उनी पनि अधिवक्ता नै हुन्, उनले अब के सल्लाह सुझाव दिए, अब अझ चाहिँ तपाईँको चाहिँ जानकारहरूसँग लिनुपर्ने हो होइन। अब यो सुनको महिमा अब गरेर साध्य छैन
होइन, उहाँहरूले त दावा गरिसक्नुभयो नि, हामी पुराना जस्तो चप्पल पड्काएर छिर्ने सांसद होइनौँ, हामी त लाई पोए खानी पुग्ने व्यक्ति हौँ, हामीले भ्रष्टाचार गर्नु पर्दैन भन्ने यस्ता अभिव्यक्ति दिनुभयो।
होइन। यस्तो होला नि त, जस्तो संसद भवन जलाए बापत कुनै कुनै चाहिँ नि तपाईँको चाहिँ डिप स्टेट भन्छन् नि धेरैले, त्यो डिप स्टेटले कति तोला सुन दियो अथवा कति केजीमा जाउँ न हामी, अनि सिंहदरबार जलाए बापत कति केजी, त्यस पछाडि चाहिँ अदालत जलाए बापत कति केजी, ती नानी बाबुहरूलाई चाहिँ मार्नका लागि चाहिँ माइतीघरबाट बानेश्वर ल्याए बापतको कति केजी होइन, अनि मुलुकभरि नै चाहिँ तपाईँको चाहिँ विध्वंस मचाए बापतको कति केजी, र चाहिँ छानी छानी व्यक्तिका निजी सम्पत्ति जलाएको कति केजी होइन। भनेपछि त्यो डिभाइड गर्दाखेरि टोलीहरूलाई पुग्यो होला, तर त्यसको वास्तविक हामी चाहिँ नि तपाईँको चाहिँ हिजोको जस्तो सडक छाप होइनौँ, हामी चाहिँ पुर्ख्यौली पुर्खाको हुँदैन, सर आइहाल्छ नि। हो, उहाँहरूले चाहिँ नि वैधानिक रूपमा आफूले चाहिँ नि दुःख गरेर कमाएको जुन हुन्छ नि, कमाएको भनेको छु है मैले, राज्यलाई चाहिँ नि त्यो बापतको कमाए बापतको चाहिँ राज्यले तैँले 1 लाख कमाइस् भने यति चाहिँ ट्याक्स बुझाउनु पर्छ है बाबु, जनताले यति राज्यलाई बुझाउनु पर्छ भनेर चाहिँ एउटा निश्चित चाहिँ तपाईँको आयकर ऐनमा उल्लेख गरेका हुन्छन् होइन, मूल्य अभिवृद्धि करका कुराहरू हुन्छन्, त्यो धेरै हुन्छन् नि त। त्यसको आधारमा चाहिँ उनीहरूले चाहिँ नि राज्यलाई चाहिँ बुझाउने ट्याक्स बुझाएर वैधानिक चाहिँ स्रोत छ भनेदेखि त त्यो त राम्रै मान्नुपर्छ। हाम्रा देशमा पनि चाहिँ माननीयहरू हिजोको जस्ता सडक छाप होइनन्, ओहो समृद्धशाली रहेछन् होइन, सम्पत्तिमा चाहिँ त्यस्तो मगन त होइन रहेछन् है, यिनीहरूबाट चाहिँ केही आश गरिन्छ भन्ने एउटा सकारात्मक पाटो पनि त छ नि त। हामीले नकारात्मक मात्रै नहेरौँ, तर यस्तो चाहिँ नभइदियो सुनभन्दा कम छैन, हराएमा डर छैन भन्ने, तर देखाउन चाहिँ सुन देखाउने कुरो त्यो हो नि त।
त्यही त अहिलेको परिस्थितिमा अब पुराना चप्पल लाएर छिरेका नेताहरूलाई भ्रष्टाचार गरे भनेर आरोप लगाइन्थ्यो हामीले। अब अहिलेका सांसदहरूले त एकाएक अब सुन नै देखाइसके, सुन हिरा नै देखाइसके।
होइन, सुन हिरा त ठिक छ, त हिराको त यस्तो हुन्छ है, तपाईँको चाहिँ नि त्यो सोखिनहरूले लाउने हो होइन। हिराको चाहिँ अन्तर्राष्ट्रिय मूल्य अनुसार छ नि, त्यो खास त हुँदैन। जस्तो तपाईँले आज सुन पसलमा गएर मानिलिउँ है, 1 लाखको चाहिँ तपाईँले गहना लिनु हो, त्यो पनि कति क्यारेटको भन्ने हुन्छ कि, अनि त्यसमा ज्याला जर्ती जोडिया हुन्छ। अनि जुन पसलबाट तपाईँले खरिद गर्नुभयो त्यही पसलले भोलि चाहिँ 1 लाख रुपियाँमा त किन्नुभयो नि त तपाईँले, मानौँ है, भोलि जानुभयो भने तपाईँलाई 93-94 हजार चाहिँ दिन्छ, उसले त्यो मूल्य पनि त्यो समायोजन गरे हुन्छ, अनि त्यो ज्याला जर्ती काट्छ कि, त्यो हिसाबले चाहिँ हुन्छ। तर हिराको चाहिँ तपाईँले मानौँ 10 लाखमा खरिद गर्नुभएको छ हिराको गहना, भोलि नै बेच्न जानुभयो भने मूल्य स्थिर छ भने तपाईँको चाहिँ 2 लाखमा पनि नबिक्न सक्छ कि। त्यो भए उनीहरूले संसारभरिका मानिसहरूले चाहिँ सुनमा आकर्षित हुनुको खास कारण चाहिँ यो हो कि एकदम लचिलो वस्तु पनि हो यो। धार्मिक तपाईँको पौराणिक चाहिँ नि कथादेखि लिएर होइन सारा कुरामा चाहिँ सुनको पवित्रता पनि जाँच हुन्छ कि। त्यो भए उनीहरूले मानिसहरूले चाहिँ जस्तो रुपियाँ पैसाभन्दा सुन नै मौजत गर्छन् कि। जस्तो इन्डियामा चाहिँ मोदीले चाहिँ त्यो ठुला नोटबन्दी गरेको थियो नि त, त्यसको कारणले के गर्यो त भन्दाखेरि सुनमै आकर्षित भयो कि मान्छेहरू। र नेपालमा पनि तपाईँको कस्तो भयो भनेदेखि क्यास राख्दाखेरि 500 हजारको नोट चाहिँ यो प्रतिबन्ध लाउने भन्ने कुराहरू पनि कहिलेकाहीँ यत्रतत्र उठिराखेको हुन्छ नि त। त्यो हुँदाखेरि बरु सुनमा नै लगानी गरौँ न, यो सुन फेरि विश्व बजार जहाँ गए पनि बिक्री हुन्छ कि। र विशेष गरी चाहिँ 22, 23, 24 क्यारेटको सुन लगाउने चाहिँ दक्षिण एसियाका राष्ट्रहरूमा मात्रै हो। अब हामी चाहिँ त्यसलाई चाहिँ नि गरगहना र सम्पत्तिको रूपमा लिन्छौँ। उनीहरूले चाहिँ विदेशीहरूले चाहिँ खास गरी चाहिँ त्यसलाई के छ भन्दाखेरि राष्ट्रले सम्पत्तिको रूपमा राखेको हुन्छ र व्यक्तिहरूले चाहिँ त्यो गहनाको रूपमा मात्रै एउटा सोखको लागि त्यसरी लगाएका हुन्छन्।
सो एक हिसाबले यो सुनले चाहिँ अलिकति बेला बेलामा चर्चा पाइरहन्छ क्या, जसै पशुपतिको जलहरीको विषयमा केही समय अगाडि चर्चा आयो, अहिले फेरि यो सुनको चर्चा आयो। यो सुनले यति धेरै वैधानिक पाउने, यति धेरै चर्चा पाउने कारण के, कसरी यो यसलाई चाहिँ कसरी निहाल्नुहुन्छ तपाईँ?
मैले जति बेला त्यो पशुपतिनाथमा तपाईँको चाहिँ नि सुनको जलारी चाहिँ नि जुन गरियो भन्ने केपी शर्मा ओली हुनुहुन्थ्यो नि त प्रधानमन्त्री, वास्तवमा त्यो कुनै पनि शास्त्रीय चाहिँ आधार प्रमाण भेटिन्न कि त्यहाँ चाहिँ तपाईँको चाहिँ नि त्यो चाँदीकै जलारी चाहिन्छ कि, उहाँले सुनको लगाइदिनु भयो होइन। यसले गर्दाखेरि सुन फेरि तपाईँको शुभ अशुभ दुइटै हुन्छ कि, कहाँ धारण गर्ने के गर्ने भन्ने त्यो राशि अनुसार त्यो सारा कुराहरू हुन्छन् होइन। र त्यहाँ चाँदीको जलारीलाई विस्थापित गरेर सुनको चाहिँ जलारी त्यो पनि विवाद भयो नि त, त्यो राख्नु हुँदैन थियो प्रधानमन्त्रीज्यू, तपाईँले यसले चाहिँ नि राम्रो गर्दैन भनेको थिएँ मैले, त्यो भिडियो सुरक्षित छ, त्यो जनता जान्न चाहन्छन् भन्नेमा मैले बोलेको थिएँ यो कुराहरू होइन। उहाँलाई अशुभ नै गर्यो कि त्यसले, नचलाउनु पशुपति नचलाइदिनु मैले भन्न खोजेको थिएँ त्यो थियो। तर अब उहाँहरूले पनि अब त्यहाँ एउटा चाहिँ होइन म पनि किनभने होली वाइनको चाहिँ जुन थियो नि त उहाँको होइन, त्यसलाई पाप पखाल्न पनि उहाँले त्यो गर्नुभयो होला, तर गर्दाखेरि ठिक्क जे कुरो पनि ठिक्क गर्नु भन्छन् कि, त्यो चाँदीकै ठिक थियो कि त्यहाँ नचलाउनु पर्थ्यो, बरु गजुर चाहिँ सुनको अझ त्यहाँ थप्दाखेरि चाहिँ सुनमा सुगन्ध हुन्थ्यो, तर त्यो भएन कि। त्यसले गर्दाखेरि उहाँ चाहिँ बहालवाला प्रधानमन्त्री भए तापनि त्यही पशुपतिनाथको श्रापले नै यो अहिलेको अवस्था भोग्नु पर्यो जस्तो लाग्छ।
भनेपछि डिल्लीराम सर अब
र सँगसँगै आज उहाँको है उहाँ एउटा कुरो राजनीति हिसाब किताब आफ्नो ठाउँमा छन्। यहाँ मलाई फेरि चाहिँ तपाईँको चाहिँ ओलीको झोले भनिहाल्छन्, न खानु पाउनु केही छ न केही छ होइन। मान्छे चाहिँ आज अपरेसन छ उहाँको, त्यो मैले भनेको थिएँ नि त्यो स्टोन छ उहाँलाई चाहिँ नि पत्थरी चाहिँ त्यो छ उहाँलाई, उहाँको चाहिँ नि त्यो अपरेसन होइन, अपरेसन सफल होस्, स्वास्थ्य लाभको कामना।
पत्थरीको शीघ्र स्वास्थ्यको कामना गरौँ विशेष गरी।
र बाँकी कुरा के हुन्छ भन्दाखेरि उहाँ पनि एउटा ब्राह्मणको छोरो, म पनि, तपाईँ पनि बाहुनको छोरा। भनाइ नै के छ भन्दाखेरि हामी बाहुन समुदाय जस्तो म त सबैलाई समान हिसाबले देख्छु, तर अब जुन छुट्याइन्छ नि कामको आधारमा होइन, ब्राह्मण क्षेत्री होइन वैश्य शूद्र भनेर त कामको आधारमा हो कि, त्यो कसैलाई चाहिँ अपमान गर्ने हिसाबले होइन नि त। अब ब्राह्मण सर्वश्रेष्ठ भनिएको छ, शासन सत्तामा बसेपछि अथवा कुनै प्रशासनमा बसेपछि उत्कृष्ट काम गर्नुपर्छ कि, त्यो चाहिँ नि गज्याङ गुजुङ गर्ने आदि इत्यादि त्यतातिर लाग्नु हुँदैन। भनाइ नै छ नि त तपाईँको, ब्राह्मणका छोरा भएर राम्रो काम गर्नु, काम गर्न नसकेपछि झुन्डिएर मर्नु, नारायण हरिहरि पनि भनिन्छ। ब्राह्मणले चाहिँ नि सत्कर्म गर्नु भन्ने कुरो हुन्छ र विशेष गरी चाहिँ नि शासन प्रशासनमा बसेपछि अझ सर्वोत्कृष्ट काम गर्नुपर्ने भन्ने कुरालाई जोड दिन्छ हाम्रो चाहिँ पूर्वीय दर्शनशास्त्रले। तर अब भइदियो चाहिँ दुर्भाग्य के भन्दाखेरि केही त भए नभएका त होइनन्, तर गुरु राजा देवता यी असाध्यै चाहिँ नि तपाईँको चाहिँ बुवा आमाको फेरि कलियुगमा अथवा चाहिँ जुनसुकै युगमा जीवित भगवान् को भन्दाखेरि तपाईँले देख्नु भएको छैन, म देखाइदिन्छु। मान्छेले चाहिँ भगवान् देखिनँ भनेर चाहिँ कता कता धाइराखेका हुन्छन् नि, भगवान् नभेट्नेहरूले मसँग सम्पर्क गरे हुन्छ, म प्रत्यक्ष देखाइदिन्छु भनिसकेपछि त्यो एउटा हुन्छ। गुरु राजा देवता यी कहिले जहिले पनि सम्मानित वर्गहरू हुन् कि। अब उहाँहरूलाई नि अब गुरु राजा देवतालाई नि अपमान गर्न थालिसके पछाडि अब सुनको जलारी चढाएर त केही पनि हुनेवाला त छैन। तर यो सुन चाहिँ तपाईँको चाहिँ नि बडा रोचक किस्सा छ कि, उहाँ लङ्कामा सुन छ कान मेरो बुच्चै भन्ने एउटा भनाइ छ नि होइन, कसै कसैले लासामा सुन छ कान मेरो बुच्चै भन्छन्। अब त्यहाँ चाहिँ नि गए अरे राम लक्ष्मण, अब बाँदर ढेँडुहरूको चाहिँ नि होइन, भालुहरूको चाहिँ नि अब फौज लिएर चाहिँ नि अब रावणको चाहिँ नि अब रावणलाई उद्धार गर्नुपर्ने थियो कि, यो रावण वध भनिन्छ, यो के के भनिन्छ, यो कथा छुट्टै छ कि। अनि लडाइँ अब जितियो होइन, भगवान् अब रामको चाहिँ नि हातबाटै मर्नुपर्ने थियो कि रावणले, त्यो ती जय हुन्, त्यो पुरानो कथा छुट्टै छ। अनि हेरौँ त लङ्का सुनै सुनको छ भनेर चाहिँ यसो टोलीहरू चाहिँ गएको, ओहो साथी त ट्वाल्ला नि लक्ष्मण त, ओहो दाजु महाराज यस्तो सुनै सुनको चाहिँ कहाँ अयोध्या गइरहने अब यो, ए सेतु पनि बनेकै छ यता नि सबै उ छँदैछ, यतै गर्नुपर्छ, कहाँ चाहिँ सुन छाडेर अब चाहिँ लाग्ने। ए भाइ अपि सुवर्णमय लङ्का नमो लक्ष्मण रोचते जननी जन्मभूमिश्च स्वर्गदपि गरिएसी भन्छ कि कहाँ चाहिँ नि भाइ त्यस्तरी हुँदैन नि, यो त अरूको देश हो, यो अरूको भूमि हो, यो सुनै सुनको भएर के अर्थ रहन्छ? अयोध्या जे जस्तो छ त हाम्रो लागि त स्वर्ग त्यही हो नि त, हामीले त्यो बनाउनु पर्छ आफ्नो राष्ट्र। अब अहिले चाहिँ अब राष्ट्र बनाउने भनेर त टोलीहरू आएछन्, कोही कोही चाहिँ सबैलाई त मैले भन्दिनँ होइन। तपाईँले सुन्नुभएको छ त्रिभुवन विमानस्थलबाट चाहिँ सुन व्यापक रूपमा तस्करी भयो भन्ने समाचारहरू आउँछन् नि,
33 केजीले त निकै चर्चा पनि पायो होइन, चर्चा पाएको विषय चाहिँ।
है। त्यो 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 सामान्य हो, त्यहाँ त चर्चा त त्यो सानो कहाँबाट लिक भएर न चर्चा भयो। अनि गृहमन्त्रीहरू चाहिँ प्रहरीको दलबलसहित गएको हुन्छन् नि त्यहाँ, कसरी तस्कर हुँदो रहेछ कि त्यो होइन नि। यसको गुदी कुरो थाहा छ कि छैन तपाईँहरूलाई?
खास के होला बताइदिनुहोस्।
खास के हो भन्दाखेरि यो सेटिङमा आउँछ, सेटिङमा आउँछ कि सेटिङमा आइसके पछाडि कतै चाहिँ तपाईँहरू जस्तो पत्रकारहरूले चाहिँ त्यो समाचार चाहिँ लिक गरिदिनुहुन्छ नि, जस्तो 33 केजी भन्नुभयो नि त, 33का ठाउँमा 66 पनि भयो होला नि, 100 पनि भयो होला नि, यो त हात्ती नै छिराइन्छ भन्ने टोलीहरू पनि भेट्यौँ हामीले होइन।
हो हो हो।
अब त्यो पेरिफेरीमा चाहिँ बाहिर समाचार आइसके पछाडि त्यो सेटिङ त अब कसरी चुइयो त सूचना, टक्क गृहमन्त्री जाने हो, तिमीहरूको यो सेटै चेन्ज गरिदिउँ कि के हो, किन मिडियामा कसरी आयो, तिमीहरूलाई गुपचुप रूपले चाहिँ पास गर भनेर चाहिँ तिमीहरूलाई उहाँ कहाँ कता कतादेखि तानेर एउटा टोली बनाएर यहाँ राखिदिएको छ। अनि बेइज्जत भएन मेरो, मैले जवाफ दिनु परेन सदनमा, कुरो त उठ्यो, विपक्षीले त कुरो उठाए, के गर्छौ, सेटै चेन्ज गरिदिउँ कि अबदेखि ड्युटी राम्रो गर्छौँ, राम्रो गर्छौँ हजुर गृहमन्त्रीज्यू, ल अबदेखि कहीँ कतै कसैलाई हल्ला हुँदैन भनेर सेटिङमा आउँछन्। र यो चाहिँ सेटिङमा आएको सुन केही त यहाँ स्वदेशमा पनि खपत हुन्छ हेर्नुहोस् है। र तपाईँको चाहिँ नि विशेष गरी तपाईँलाई अचम्म लाग्ला, प्रायः जसो चाहिँ इन्डिया नै जाँदो रहेछ, इन्डिया नै जान्छ। र तपाईँलाई जानकारीको लागि मैले भनिदिनुपर्छ, विश्वमा जति चाहिँ नि तपाईँको चाहिँ नि सुन प्रशोधन हुन्छ नि, त्यो प्रशोधन भएको सुनमध्ये 14% सुन चाहिँ भारतमा खपत हुन्छ है।
14%।
14% सुन चाहिँ भारतमा त्यो खपत हुन्छ। त्यहाँ त गरगहना हेर्नु झकी झक, ओहो
तर नेपालको कन्टेक्स्टमा हेर्ने हो भने त सबभन्दा बढी नेपालमा जस्तो देखिएको छ अहिलेको परिस्थितिमा त।
होइन त्यो देखिया जस्तो भएको। अब यहाँ सुन्नुहोस्, यहाँ त रमाइलो पो छ त। जस्तो सुन किन्न भनेको चाहिँ नि राष्ट्र ब्याङ्कदेखि बाहेक अरू ठाउँबाट पाइएन। अब यहाँ मलाई कतिपयले के भन्छन् भनेदेखि हुन त अब नरिसाउ टोली हो, भएको जे हो त्यो त भनिदिनुपर्छ मैले। तपाईँको चाहिँ नि यो सुनको पनि एउटा व्यवसाय महासङ्घ छ नि त, त्यहाँबाट अब त्योबाट चाहिँ नि सुन पसलेहरूले पाउँछन्।
सुन व्यवसायमा आएको छ।
अब सुन पसलेहरूले अब दैनिक खपत कति यहाँ हेर्नुहोस् है, अब रमाइलो त यहाँ पो छ त। मानौँ दैनिक खपत तपाईँको चाहिँ नि 100 केजी छ नेपालमा भने राष्ट्र ब्याङ्कले 15 केजी दिन्छ उदाहरणको लागि भने मैले, अनि बाँकी 85 केजी कहाँबाट आयो? सबै तस्कर मार्फत भयो नि त। हो, त्यसलाई चाहिँ अझ सशक्त ढङ्गले राम्रो कानुन बनाएर राष्ट्र ब्याङ्कले दिनमा चाहिँ 100 केजी सुन खपत हुन्छ भने आयात गरेन, किन जनताले पैसा तिरेर त किन्न पाइयो होला नि त होइन।
हो।
अनि अब पैसा तिरेर पनि भने बेला नपाउने, अनि त्यहाँ पनि सिन्डिकेट हुँदो रहेछ, कसलाई कति कति दिने। अनि विशेष गरी मलाई यति हाँस उठ्यो, यो मोरङको सुनवर्सी भन्ने छ कि अहिले त नगरपालिका घोषणा भएर छ, इन्डियाको बोर्डर पर्छ। त्यहाँ किराना पसल जुन हुन्छ नि जनतालाई लक्षित गर्ने, दुईवटा किराना पसल छ, सुन पसल तिनवटा छ। भनेपछि के हो यो पारा? यो सुनको फेरि कण पनि यो बडा विचित्र रहेछ। जस्तो तपाईँको चाहिँ एकपल्ट मनोकामना मन्दिरमा त्यो सुनको चाहिँ त्यो छाना हाल्ने, त्यो गजुरहरू हाल्ने भन्ने कुरो भएको थियो नि, त्यो सुनलाई साह्रै लचकदार हो कि तपाईँको चाहिँ एक औँस सुनले त छ नि 84 किलोमिटरसम्म चाहिँ त्यो तार बनाउन सक्दा छन्, त्यति ऊ हो कि त्यो धातु। अनि त्यो डस्ट हुन्छ नि जुन त्यो छाना गजुर सबै बनाइसके पछाडिको त्यो डस्ट है, त्यो माटो हुन्छ त्यहाँ चाहिँ कागज हुन्छन्, त्यो बालुवा सल्लाह के के हुन्छन्, हो त्यो पनि बिक्री हुन्छ कि। अनि त्यो जान्ने फेरि त्यो सुन नै प्रशोधन गरेर निकाल्छन् कि।
चाल्ने अनि
जस्तो कर्णाली नदीको किनारमा पनि केही समुदायहरूले चाहिँ बालुवा चालेर सुन निकाल्छन् कि, हो नि।
सुन चाल्ने काम गर्छन्।
अनि तपाईँको चाहिँ जस्तो नेपालमा प्रशस्त तामाखानी छ, तामाखानी जहाँ छ त्यहाँ अनिवार्य 2% सुन भेटिन्छ कि, 2% सुन भेटिन्छ। अब अहिलेका नयाँ टोलीहरूले कहाँबाट ल्याए त्यो उनीहरू नै जानुन् होइन। अब नामै चाहिँ तपाईँको अर्थमन्त्रीमै चाहिँ सोडियम नाम छ, गोल्डेन भनेपछि स्वर्ण भइसकेपछि नामै भएपछि त त्यो त चाहिँ काममा पनि देखाउनु पऱ्यो नि त।
त्यसो भए उनीहरूले अब यो टोलीहरूको चाहिँ अब यो स्रोत के हो कसो हो त्यो उनीहरूले नै पुष्टि गर्छन्, उनीहरूले नै भने हुन्, हामीले आरोप लाउने कुरो भएन। अब यो सुन चाहिँ तपाईँको चाहिँ नि परापूर्वकालदेखि यो सुनको चाहिँ बडा विचित्र हुन्छ कि, जस्तो परीक्षित महाराज युधिष्ठिरले त भन्यो नि, ए भाइ कलीले छोयो अब जाउँ भनेर चाहिँ नि छोडेर चाहिँ नि राज्य छोडेर चाहिँ नि नातिलाई चाहिँ ह्यान्डओभर गरे हो नि त परीक्षितलाई। अनि परीक्षित पछि जन्मजय भयो होला, जन्मजय पछाडि त युगै अन्त्य भयो नि त। अनि त्यो समयदेखि चाहिँ नि कलीले सुनमा बास गरे हुन्छ। सुन तपाईँले कहीँ कतै भेट्नुभयो भने सितिमिति नटिप्नु है, हुँदैन। तपाईँको सुन नुन र गुण कसैको नखानु भन्छन्, किनभने नुन पग्लिन्छ होइन, अब गुण त खानेकुरै भएन। तपाईँलाई मैले गुण लाएको छु भने हुन त अब यो अहिले जसलाई जति गुण लायो बैगुनीको जात छ है, अधिकांश सबैलाई त भन्न मिल्दैन। सुन चाहिँ श्रापित चिज पनि हो कि, तपाईँलाई चाहिँ नि कसैले चाहिँ अपरिचित व्यक्तिले दिएको सुन लिँदै नलिनुहोस्। हामीलाई त लोभ लाग्छ नि त सुन, ओहो यो सानो टुक्रो भने लाखको बिटा आइहाल्छ भने लिनु हुँदैन। र चाहिँ दुष्ट कुकर्मी अपराधी भ्रष्टाचारी दुराचारी हुन्छन् नि, यिनीहरूले दिए भने पनि लिनु हुँदैन। सुनको उत्कृष्टता हेर्नु न, जस्तो तपाईँले चाहिँ नि ओलम्पिक गेम हुन्छ नि, विश्वभरिका खेलप्रेमीहरूको चाहिँ एउटा त्यो महाकुम्भ मेला हो कि, अनि फर्स्ट हुनेलाई स्वर्ण पदक दिने प्रचलन छ नि त। तपाईँको चाहिँ यो कस्तो हुन्छ भने सुनको महत्त्व त्यहाँबाट पनि थाहा हुन्छ कि, जस्तो कुनै राष्ट्रले तपाईँको चाहिँ नि 459वटा रजत पायो खेलमा, के रजत त दोस्रो हो नि त, काँस्यालाई तेस्रो होइन। अनि तर एउटा राष्ट्रले एउटा मात्रै चाहिँ तपाईँको चाहिँ नि स्वर्ण पदक जित्यो भने अरू रजत काँस्य जित्दैन, तर स्वर्ण चाहिँ एउटा जित्यो कि भने त 459वटा त ऱ्याङ्किङमा छ नि, ऊ फर्स्ट हुन्छ कि, उसको चाहिँ नि तपाईँको चाहिँ नि अलिक माथि हुन्छ अङ्क भने त्यति महत्त्व छ कि सुनको संसारभरि। र सुनको कारणले गर्दाखेरि विभिन्न चाहिँ लुटपात होइन, हत्याहरू पनि भएको छन्, यो घर परिवारमै कलह पनि भएको छ। र सुनलाई घरमा राख्दाखेरि विशेष गरी वास्तुशास्त्रले पनि भन्दो रहेछ, घरको उत्तरपट्टिको पूर्वोत्तर चाहिँ ठाउँमा राख्नु भन्छन् कि। र विशेष गरी सुन चाहिँ राख्नु पर्दाखेरि रातो वा पहेँलो कपडामा बेरेर राखेको शुभ मानिन्छ भनिन्छ कि। र सुन लगाउँदाखेरि तपाईँको चाहिँ नि कम्मरभन्दा मुनि नलाउनु नि भन्छन्। तर मान्छेहरूले अब अहिले चाहिँ तुजुक देखाउनका लागि चाहिँ नि ऊ चाँदीको पाउजो भनिन्छ नि, त्यसो त्यो अर्कै चाहिँ नि ऊ छ अब महत्त्व। अब सुनको लगाएर हिँडिदिइराखेको पनि देखाएको छु मैले, त्यो तुजुक देखाएको त नहुनेको ताउलो उखर माउलो भन्छन् नि, देखिस् मसँग भन्ने पनि प्रचलन छ। त्यसो भए उनीहरूले यो सुन भन्ने कुरो चाहिँ जहाँसुकै जोसुकै विश्वास नलागेको ठाउँबाट खरिद पनि नगर्नु भन्छन् कि।
अब यो किस्सा पनि रह्यो, अब फेरि अरू पनि सुनौला। जसरी तपाईँले भनिहाल्नुभयो नि, मैले पहिला नै केपी शर्मा ओलीजीलाई पशुपतिको सुनको जलहरीले यहाँसम्म पुर्यायो। अब यिनीहरूले देखाएको यो सुनको विषयले चाहिँ यिनीहरूलाई चाहिँ कहाँ पुर्याउला?
यी बिचराहरू, बिचरा भन्छु म, उही कृष्णलीला मैले चाहिँ नि गर्ग संहितामा पढाए जस्तो लाग्छ। ओ यशोदा मैयाले के सारा गाउँलेले कम्प्लेन गर्ने कि भगवान् श्रीकृष्णको, ए यशोदा मैया लौ न यो कन्हैयाले त मेरो चाहिँ मखन पनि चोरेर खाइदियो, दुध पनि खाइदियो, दही पनि खाइदियो। तर गाउँलेहरू पनि के गर्ने भने कन्हैयाले भेट्ने ठाउँमा राखिदिने कि, किनभने जस्तो एक मुठी चाहिँ नि तपाईँको चाहिँ भगवान् श्रीकृष्णले खाइदियो भने त्यो गाईले पनि त्यही अनुसारको चाहिँ नि होइन परिणाममा दिने, अझ 1 को 10 दिने कि, अनि खाइदियो हुन्थ्यो भन्ने हुन्छ। अनि एउटा कृष्ण लीला हो नि त त्यो त। अनि अति कम्प्लेन भएपछि अब के गर्ने, कहाँबाट आयो बाबु मलाई पार्यौ काबु, यो मेरो गर्भैमा नारायण, नारायण स्वयं अगाडि छन् भनेपछि अब यिनीहरू कहाँबाट आए, कसरी आए, के के गरे, यिनीहरूलाई नि थाहा छैन बिचरा। अब यिनीहरू चाहिँ नि नेपालको राजनीतिमा त चाहिँ नि प्रवेश त गरे, जस्तो माथि देवताहरूको पनि एउटा सम्मेलन भएको थियो कि ल अब महाभारतको युद्ध हुन्छ, जानुपर्छ है पाण्डवहरूको पक्षमा, सत्यको पक्षमा लडाइँ लड्नुपर्छ, ल सबै हामी चाहिँ देवताहरू जाउँ पृथ्वीमा जन्म लिउँ भनेर चाहिँ नि त्यो सल्लाह हुँदै जाँदा गर्दाखेरि चन्द्रमा मानेनन् कि। अनि चन्द्रमा नमानिसके पछाडि अब म त बुढो पनि भएँ, जाऊ न तिमीहरू अब को को जान्छौ जाऊ भन्दाखेरि होइन सबैले चाहिँ नि साथ दिएका छन् सत्यको पक्षमा, तपाईँले चाहिँ बुढो भयो भनेर चाहिँ नि पन्छिन पाइन्छ, चाहियो तपाईँबाट पनि केही त चाहियो, ल त्यसो भने मेरो छोरो लैजाऊ तर थोरै समयको लागि भनेर अभिमन्युलाई पठाइदियो नि त। यिनीहरू अभिमन्युको रूपमा आएको छन्, यिनीहरूले कुरो बुझेको छैनन् अझै। अब त्यो गुरु द्रोणको चाहिँ चक्रव्यूह जुन छ नि त्यो पस्न चाहिँ म सक्छु होइन, अब अलिकति चाहिँ उनीभन्दा चाहिँ नि सिनियर जुन छन् नि योद्धाहरू, महारथी अतिरथीहरू थिए, उनी पनि अतिरथी नै हुन्, तर म निस्किन चाहिँ जान्दिनँ भनेको थिएँ कि। त्यसो भने बाबु तँ तोड्न त चक्रव्यूह तोड, यो घेरा तोड होइन, अनि हामी पछि पछि आउँछौँ त भने नि बिचराहरूले। तर त्यो दिन त्यस्तै थियो, अब त्यो सकेनन्, अब अरूले केही कारण थिए त्यहाँ होइन। अभिमन्यु भित्र गए, भित्र त गए, तपाईँको चाहिँ नि त्यस्तो चाहिँ नि लडाइँ त चाहिँ तपाईँको चाहिँ नि एक्लै भिडे आउने त सात सातजना महारथीसँग। अब उनी पस्ट चाहिँ जान्दा छु निस्किन जान्दिनँ भनेको थिएँ कि, उनको चाहिँ नि त्यहीँ चाहिँ के भयो त वीरगति प्राप्त गरेका छन् कि अन्तिममा चाहिँ कर्णको प्रहारबाट। अब यिनीहरू चाहिँ नि अहिले जो छन् राजनीतिमा लहै लहैमा यिनीहरूले सदन त प्रवेश गरे हेर्नुहोस् होइन, यिनीहरूले जनतालाई राम्रोसँग सुशासनको प्रत्याभूति दिन सकेनन् भने यिनीहरूले जनताकै हातबाट वीरगति प्राप्त चाहिँ गर्छन्। यो कुरो त पक्का छ। अब यिनीहरूले चाहिँ जुन हिसाबले चाहिँ देखाइरहेछन् होइन, त्यो त खोज्छन् नि जनताले, कहाँबाट ल्यायो
होइन, यो एउटा तपाईँलाई गीतको याद आउँदैन? एउटा गीत थियो क्या, सम्भवतः भिटेनले गाएको हो अथवा के थियो, हजुरबाउको सम्पत्ति 15 बिघा होइन, शाहरुख खानलाई लोन दिएँ अस्ति भन्ने गीत थियो। त्यस्तै खालको सार्वजनिक भयो जस्तो लाग्छ लाग्दैन अहिले?
होइन। अब यो त यस्तो छ नि त, अब यिनीहरूलाई चाहिँ नि के छ भन्दाखेरि यो भनौँ भन्दाखेरि फेरि चाहिँ नि खनाल दाइले यति साह्रो त नभनिदिए भए हुन्थ्यो भन्छन् होइन। यो चाहिँ मैले तपाईँलाई भने नि, सिंहदरबार जलाए बापत कति केजी पाएँ, के के जलाए बापत, विध्वंस मचाए बापत के के चाहिँ पाएँ, अब त्यसो डिभाइड गर्दा कसलाई कति कति भाग लाग्यो त उनीहरू नै जानुन्। र 35
तर यति तपाईँ यति सिधा रूपमा यसरी भनिरहँदाखेरि तथ्य प्रमाण खोज्लान् फेरि नेपाली जनता के कारणले?
होइन होइन होइन, त्यो मिल्दैन। तथ्य प्रमाण कस्तो तथ्य प्रमाण त उनीहरूले दिनु पर्यो हामीलाई, हामी त जनता हौँ नि होइन र। हामी जनताले चाहेर होस् नचाहेर होस्, मैले त दिइनँ है,
होइन, तपाईँले त सिधै आरोप लगाइदिनु भयो नि त, अब सिंहदरबार जलाए बापत पाएको सुन हुनसक्छ भन्नुभयो।
अनि कहाँबाट ल्याएको त त्यो जनताले खोज्छन् नि, उनीहरूले हिजो खोज्दा हुन्छ नि, हामी जनताले चाहिँ खोज्नु हुँदैन। मैले माने पनि नमाने पनि मेरो देशका चाहिँ तपाईँको चाहिँ प्रतिनिधि हुन् नि, जनताका प्रतिनिधि, उत्तरदायी त हुनुपर्छ पर्दैन जनतासँग। म चाहिँ जनता होइन, म प्रति चाहिँ उत्तरदायी हुनु पर्दैन। म भन्नाले समग्र चाहिँ नि तपाईँको चाहिँ अबोध नेपाली जो छौँ होइन, कतिपय बोल्न सक्दैनन्, जान्दैनन्, प्रतिनिधित्व गरेर बोल्न त पाउँछु होला नि। अनि के प्रतिनिधि भनेर त प्रतिनिधि सभामै जानुपर्छ भन्ने त छैन नि त। त्यो भए हुनाले जनताले प्रश्न उठाए। अनि यहाँ त अहिले के सम्म सामाजिक सञ्जालमा आयो थाहा छ, निलो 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 भन्थे, यहाँ त सबै पहेलपुर तोरीबारी पो भएछ त पनि भनिरहेछन्। ल हेर्नु होइन भयो त, गर्छन् त,
देख्नु भएको छ नि, त्यस्तो भएकै छ नि होइन? अहिले त राष्ट्रिय स्वतन्त्र पार्टीको नामै चेन्ज गरेर राष्ट्रिय सुन पार्टी भनेर लेख्न सुरु गरिसके।
त्यो भन्दैछ त सामाजिक सञ्जालमा त्यो आयो होइन। यहाँ त चाहिँ तपाईँको चाहिँ नि उही चितवनका चाहिँ फाँटमा चाहिँ ल ल चाहिँ पहेलपुर हेमाई दूरदेश नजानु परदेश तोरी फुलेका बेला भने जस्तो कुन सिजनमा तोरी फुल्छ त्यो चाहिँ अहिले त प्रविधिले गर्दाखेरि त त्यो 12 महिना पनि फलाउने प्रचलन आइसकेको छ। हेमाई दूरदेश नजानु परदेश तोरी फुलेका बेला भने हेर टोली हो, कहाँ कहाँबाट आयो, के के गर्यौ, कसो कसो गर्यौ है, त्यो तिमीहरूलाई नि थाहा होला अलिअलि। बाँकी मलाई सोध्छौ भने मैले अहिले नै भनिदिएँ। अब वास्तविक चाहिँ नि तपाईँको चाहिँ लडाइँ अब सुरु हुँदैछ र एउटा काम नगर है तिमीहरूले। अब अन्तर्राष्ट्रिय चाहिँ बजारमा तेलको चाहिँ मूल्य छ नि प्रति ब्यारेल $116 पुग्यो भनेका छन्, अस्ति 96को चाहिँ गाई छ नि। हामीले त्यो अन्तर्राष्ट्रियबाट किन्दैनौँ है, हामीले किन्ने भनेको मित्र राष्ट्र भारतबाट हो। भारतको मूल्य सूची देखाएर मात्रै यो मूल्य वृद्धि गर है टोली हो। जनता चाहिँ भड्किँदैछ नि तिमीहरूसँग, तिमीहरूलाई चाहिँ करिब करिब चाहिँ नि अस्ति मैले चाहिँ कुरो गर्दा 20% जनताले यी धन्धुकारी नै रहेछन् भन्ने बुझिसके। अब अहिले आएर चाहिँ नि तपाईँको चाहिँ के छ भन्दाखेरि करिब करिब चाहिँ नि भोट हाल्ने 50% जनताहरू चाहिँ यिनीहरूसँग भड्किसकेका छन्। जनता भड्क्यो भने चाहिँ स्थिति चाहिँ दयनीय हुन्छ है, नराम्रो होला नि। अलिकति सोच विचार गरेर मात्रै काम गर्नु। अब प्रधानमन्त्री कहाँ भारत भ्रमण जाने अरे, उनको पनि अब ट्याप छँदैछ अब यहीँ कुण्डले मुण्डले भन्छन् नि। अब जस्तो त्यो एकजना पोखरेल भाइ चाहिँ नि त्यो हाम्रा पाँच थरको चाहिँ नि ऊ छन् नि, तपाईँको त्यो बालेनलाई रविलाई गाली गरौँ भनेर त्यो एउटा भिडियोमा तपाईँलाई देखाइदिउँला होइन। ऱ्याप गाउँदाखेरि हुन्छ यस्तो भनेर त बालेनले नि बोलेको छ नि त पहिले।
हो।
भने चाहिँ आफूले गरेको चाहिँ ठिक, अरूले गरेको बेठिक भन्नेतिर जानु हुँदैन। राम्रो चाहिँ जनतालाई भनेको, शासकले भनेको जनतालाई के छ भन्दाखेरि संस्कार सिकाउने हो कि, त्यो चाहिँ सिकाइरहेको छैन यिनीहरूले। अनि त्यो त अरूले पनि भन्छन्, उनीहरूले नि भने, अरूले नि भन्छन्।
अब तपाईँले जसरी पेट्रोलियम पदार्थको कुरा निकालिहाल्नुभयो, तपाईँ पहिला पनि बालेनले एउटा स्टाटस लेख्नु भएको थियो, बाहिरको विदेशले बढाउँदैमा नेपालमै बढाइहाल्नुपर्छ भन्ने पनि अभिव्यक्ति लेख्नु भएको थियो।
हो, त्यो ठाउँमा परेपछि जवाफदेही हुनुपर्छ भन्ने त्यो कारणले हो कि।
मैले त अझै पनि बारम्बार मेरो एउटै कुरो छ, मलाई अरू कुरो थाहा छैन। भारतीय आयल निगमले नेपाल आयल निगमलाई कुन मूल्यमा चाहिँ नि दिइरहेको छ त्यो मूल्य सूची त चाहियो नि त, त्यो पनि देखाउन सक्दैन भने त डाका होइन, डकैती गर्न आएको, वैधानिक डकैती देखाउनु पर्यो होइन भने जनताप्रति उत्तरदायित्व बोध हुन्छ भनेदेखि देखाउनु पऱ्यो नि त। मैले के पनि भनिरहेको छु नि, यदि मैले चाहिँ गलत बोलेको हो भने त अफवाह फैलाएको आरोपमा लगे भयो नि त, हाले भयो नि छिडीमा, होइन र? अनि किन नदेखाइराखे? हरेक चाहिँ तपाईँको चाहिँ के हुन्छ भने मूल्यप्रति सरकार जनताप्रति उत्तरदायित्व हुनुपर्छ, त्यो हिसाबले मैले भनिरहेको छु।
तपाईँले त पेट्रोलियम पदार्थको भाउ नै दुई भागमा विभाजन गर्नुपर्छ पनि भन्नुभयो।
त्यो मैले अस्ति भनिदिएको थिएँ। अब यिनीहरूका समर्थकहरूलाई चाहिँ नि 1000 रुपियाँ लिने हो लिटरको, 10,000 रुपियाँ एक सिलिन्डरको लिने हो।
के
तपाईँ हामी जो सर्वसाधारण जनता छौँ नि, हामीलाई त दिने हो, 50 रुपियाँ दिए पनि भइगयो नि, जनता हो नि हामी। जनतालाई सुख शान्ति समृद्धि दिन्छु भनेकै हो नि टोलीहरूले, दिए भइगयो नि। जनताहरूलाई 50मा, ग्यास बरु चाहिँ 500 भन्दा 500 पनि 100मा जनताहरूलाई। अनि तपाईँहरू चाहिँ जो तटस्थ भएर बोल्नुहुन्छ तपाईँहरूलाई गाली गर्ने जति सबैलाई चाहिँ 50,000 भन्दा भइगयो नि, होइन? दोहोरो मूल्य के, जस्तो एक चीन नीति त भन्छौँ, जस्तो हङकङ पनि के हो त भन्दा चिनकै एउटा होइन अभिन्न अङ्ग हो नि त। अब त्यहाँ शासन प्रशासन अलिकति छुट्टा छुट्टै छ कि, मास्तिरपट्टि पोर्चुगलले चलाएको थियो कि त्यो मकाउ भन्ने ठाउँ, त्यहाँ पनि चाहिँ त्यो केन्द्रको शासन र त्यहाँको शासन त्यो जुन एउटा सहुलियत हुन्छ नि त्यो अलिकति छुट्टा छुट्टै छ कि, एक देश दुई किसिमको चाहिँ तपाईँको व्यवस्था त्यो हुन्छ भने त। भनेपछि जो जो चाहिँ तपाईँको लहै लहैमा चाहिँ त्यसै चाहिँ गुटुङटुङ कुदिएका छन्, गाली गलौजमा उत्रिएका छन्, देशद्रोह गरेका छन्, उनीहरूलाई चाहिँ के गर्नु पर्यो भने एउटा मूल्य कायम गर्नु पर्यो होइन, र सर्वसाधारण जनतालाई अर्को मूल्य दिनु पर्यो कि। जस्तो इन्डियामा पनि छ नि त, जस्तो तपाईँले चाहिँ नि ती सिक्किममा जानु न तपाईँ, जस्तो 3 रुपियाँ केजी चामल पाइन्छ कि, राज्यले चाहिँ दिने त्यो एउटा निश्चित चाहिँ मापदण्ड। पवन चामलिङले सुरुवात गर्दै थियो कि यो तपाईँको चाहिँ पवन चामलिङभन्दा अगाडि एउटा रमाइलो किस्सा म तपाईँलाई सुनाइन्छु आज।
ल।
नाम्चीमा मैले चाहिँ भनेको थिएँ यो कुरो होइन, नरबहादुर भण्डारी भन्नेले दुई कार्यकाल चाहिँ त्यहाँ मुख्यमन्त्री चलाएको थिए कि, अनि पछि चाहिँ पवन चामलिङले सिक्किम डेमोक्रेटिक फ्रन्ट भन्छ होला उहाँको पार्टी होइन, चुनाव चिन्ह छाता, अनि उहाँ पनि चाहिँ लु यसरी हुँदैन, यो सिक्किमलाई त चाहिँ यसरी चाहिँ पहिलेको जस्तो यो पुरातन तरिकाले हुँदैन, एउटा आधुनिक सिक्किमको चाहिँ होइन रूपमा अगाडि बढाउनु पर्छ। संसारको सबैभन्दा चाहिँ तपाईँको एउटा मात्रै है यो त अहिलेका चाहिँ नयाँ जुन सरकार यहाँ गठन भएको छ नि, अब पुरा चाहिँ तपाईँको 8-10 वर्ष विश्वलाई सकस छ, यो मैले बारम्बार भनिरहेको छु, कसरी चाहिँ जनतालाई बचाउने। अब जस्तो तपाईँको यो युरिया, डिएपी, पोटास लगायतका चाहिँ बिउ मल बिउ बिजन अब कहीँबाट आउँदैन अब यहाँ यो देशमा। त्यसको लागि के गर्ने भन्दाखेरि तुरुन्त अहिले चाहिँ तपाईँको चाहिँ के छ भन्दाखेरि सिक्किमका मुख्यमन्त्री पवन चामलिङलाई के छ भन्दाखेरि आधिकारिक रूपमा चाहिँ यहाँ होइन निमन्त्रणा गरोस् र नेपाली जनतालाई कसरी बचाउने, जैविक चाहिँ तपाईँको प्रविधिबाट कसरी, त्यो सिक्किम त विश्वको एउटा मात्रै स्टेट हो नि त, अर्ग्यानिक स्टेट। अब त्यो ज्ञान उहाँसँग छ र उहाँको टिमसँग छ, र यहाँ ल्याउने हो भने उहाँले मलाई भन्नुहुन्थ्यो, खनालजी ओहो नेपालमा त के मात्रै गर्न सकिँदैन, त्यत्रो हिमाली चाहिँ राज्यलाई त उहाँले चाहिँ त्यो किसिमको चाहिँ गर्न सक्नु भने यहाँ ए बाबा जोसँग ज्ञान छ त्यो ज्ञान त लिन मिल्छ होला नि त। त्यति गरेर चाहिँ नि तुरुन्तै चाहिँ अब चाहिँ जमिन बाँझो नराख्ने नीति अवलम्बन गरेर पवन चामलिङलाई यहाँ बोलाएर उहाँको टिमलाई बोलाएर चाहिँ ल कहाँ कहाँ के के गर्ने हो हजुर ल भनेर चाहिँ सरकारले चामलिङजीसँग चाहिँ सहयोग माग्ने नि उहाँले राम्रो सहयोग गर्नुहुन्छ, किनभने उहाँ पनि नेपाली भाषी होइन, एउटा हुन्छ नि त माया प्रेम सद्भाव त हुन्छ नि, किनभने अब तराईका चाहिँ जिल्लाहरूले रोटीबेटीको सम्बन्ध भन्छन्, हाम्रो पनि सिक्किमतिरका चाहिँ मान्छेहरूसँग त आफन्त रिलेसन नातागोता त भइहाल्छ नि। अब अहिले त संसार चाहिँ यत्रो भइसकेको छ, त्यो भए हुनाले त्यो विषयमा पनि अलिकति गम्भीरतापूर्वक चासो र चिन्ता लिए भनेदेखि चाहिँ सुनमा सुगन्ध हुन्छ। ए सुनमा सुगन्ध हुन्छ भनिहालेँ, ब्रह्माजीप्रति पनि चाणक्यले प्रश्न उठाएका छन् कि जस्तो यो उखु भन्ने फल छ नि, एउटा लाक्रो, उखुको लाक्रो,
हो।
ब्रह्माजीले सृष्टि गर्दाखेरि तिनवटा कुरोमा ध्यान पुर्याएको देखिएन अरे कि, उखुमा फल लगाइदिएनन् अरे, सृष्टिकर्ता त ब्रह्माजी भनिन्छ नि त, अनि सुनमा सुगन्ध पनि भएन अरे कि, र मूर्खको औषधि नि भएन अरे कि।
ए अँ हो हो हो। ए अँ।
यो चाहिँ चाणक्यले चाहिँ ब्रह्माजीसँगै चाहिँ यो कुरो चाहिँ उठाएका छन् है।
र अब हामी संवादको अन्तिममा पनि छौँ। अब जसरी भारत भ्रमणमा जाने प्रधानमन्त्रीको तयारी भन्ने पनि चर्चा सुनिएको छ। एकातर्फ सरकारले पुराना नेताहरू अथवा 63 47देखिकै यताका शीर्षस्थ पदस्थ व्यक्तित्वहरूको सम्पत्ति छानबिन गर्ने भन्ने तयारी पूर्ण रूपमा थालनी गरिरहेको बेलामा 46 47 पछिको ओभरअलमा दुई चरणमा, सुन्नुहोस् न मैले क्लियर गरिहाल्छु, दुई चरणमा 63भन्दा पछाडि र 46भन्दा अगाडि त्यो पछाडि दुई चरणमा गर्ने भनेको छ।
46 पछिका भनेका छन्। होइन, अब त
त्यो भनिरहँदाखेरि एकाएक अब प्रधानमन्त्रीलाई भारतमा निम्तो गरियो, अब 2 वर्षसम्म नजाने भन्ने पनि चर्चा पनि थियो पहिला, फेरि अहिले फेरि अब जाने तयारीमा छौँ भन्ने पनि चर्चा छ। यो तालमेल के हुन सक्छ?
जस्तो 2 वर्ष नजाने भन्ने कुरो छ नि त, 2 वर्षसम्म यिनीहरू टिक्छन् भन्ने ग्यारेन्टी के? मौका चौका हानिहालौँ भन्ने भयो, यो त बोल्दा भइहाल्छ नि त, जनतालाई बोल्दा पुग्छ के, गर्नु पर्दैन नि त। अनि के भन्छन् त्यो ए घन्टे ग्याङ हो तिमीहरूको के हो, 2 वर्षसम्म जान्न भन्थ्यो त, अनि मुन्टिने कुरा गरिरहेको छ नि त, के हो भनौँ, तिमीहरूका हिजोका पुरानाले चाहिँ गरेका थिएनन् भन्छन्। त्यो पनि कुनै पुरानाले पो ल गरेन, तिमीहरू त नयाँ गर्नका लागि आएको हो नि त, किन चाहिँ आफै बोल्दै आफै चाहिँ गर्छौ, त्यो नगर न टोली हो भन्दै कि मैले। र अब यिनीहरूले घुमिफिरी रुम्जा टार भने जस्तै सुन तपाईँले विचार गर्नुहोस् है, सुन जसकोमा धेरै छ उसलाई धनी भनिन्थ्यो नि। कुनै समय यस्तो पनि समय थियो, सुनभन्दा पनि तपाईँको यो हलुङ्गे भन्छौँ नि हामी, एल्मुनियम, त्यो चाहिँ मूल्यवान थियो कि। सुनको त तपाईँको चाहिँ नि जसले चाहिँ नि मौजुद धेरै राख्छ ऊ चाहिँ नि धनी भनिन्छ नि। अहिले सुन मौजात गर्ने राष्ट्र सबैभन्दा एक नम्बरमा संयुक्त राज्य अमेरिका छ, दोस्रोमा चिन, तेस्रोमा चाहिँ तपाईँको चाहिँ नि यो विश्व ब्याङ्क छ है, विश्व ब्याङ्क छ। अनि सुनको चाहिँ नि तपाईँको चाहिँ नि यो डलर र सुन अनि तेलमा चाहिँ यो अनन्यास्त्र सम्बन्ध हुन्छ कि। मैले चाहिँ नि कृपया विनम्रतापूर्वक आग्रह गरेँ तपाईँहरू सबैलाई, यो अहिले मैले भन्दा चाहिँ यो खनाल बौलायो, यस्ता बौलाएको के कुरा सुन्नु त कमेन्ट पनि गरेर देख्छु कहिलेकाहीँ होइन। गाडी चाहिँ नि पेट्रोल डिजेलबाट चल्ने छन् भने सर्लक्क बेचिहाल्नुहोस्, अहिले थपक्क बेचिहाल्नुहोस् है, किनभने भोलि स्टार्ट गर्ने तेल पनि पाइँदैन। अब विश्व त्यो चरणमा प्रवेश गर्दैछ, थपक्क बेचिहाल्नुहोस्। अब इभीको पनि के छ भने त्यो लिथियम यहाँ भेटियो भनिएको छ, सगरमाथाको चाहिँ उतापट्टि चाइनाको भूभाग जुन छ नि त, त्यतापट्टि भेटियो भन्ने कुरो चाहिँ व्यापक रूपमा चर्चा परिचर्चा भइरहेछ। र अब चाहिँ नि के एकजना वैज्ञानिक हुँ भन्थे, तिनले चाहिँ अब के नै लथारपटार लाउलान्, त्यो पनि हेर्न बाँकी नै छ।
महावीर पुनको कुरा।
मैले नाम किन लिनु कसैको होइन। अनि त्यो भए हुनाले यो लिथियमबाट त्यो ब्याट्री एकदम हुन्छ कि। अब अहिले चाहिँ तपाईँको चाहिँ लगानीकर्ताहरूलाई मैले विनम्रतापूर्वक के आग्रह गरेँ भने जस्तो सुकै जे भए पनि हामीले चाहिँ लगानी गर्ने भनेको विचार गर्नुहोस्। अब सुनको मूल्य घट्छ, अब चाँदीको चाहिँ भत्तै बढ्छ। चाँदी तामा र जग्गामा हो कि लगानी गर्ने अबको चाहिँ समय भनेको। यतिमा लगानी गऱ्यौँ भने आफ्नो चाहिँ सुरक्षित हुन्छ। अब केही समय त अब चाहिँ त्यो पनि चाहिँ गाह्रो हुन्छ, तर 8-10 वर्ष पछाडि चाहिँ विश्वले चाहिँ एउटा नयाँ युगको चाहिँ तपाईँको चाहिँ नि सुरुवात चाहिँ गर्दैछ है। त्यो समयसम्म त सकस त बाँच्ने कसरी, how to save our life भन्छन् नि, हाम्रो जिन्दगी कसरी चाहिँ सुरक्षित राख्ने चासो र चिन्ता चाहिँ त्यसमा हुनुपर्छ हरेक राष्ट्रका चाहिँ शासकहरूसँग।
अब भनेपछि त्यो भारत भ्रमणको विषयलाई चाहिँ के भन्नुहुन्छ अथवा पुराना नेताहरूको सम्पत्ति छानबिनको विषयलाई चाहिँ के भन्नुहुन्छ?
होइन, यो त 46को एउटा चरण, 62 63को अर्को चरण भनेको छ नि। अब त सुरुवात त चाहिँ तपाईँको यिनीहरूबाटै गर्नुपर्ने भयो। सुन कहाँबाट आयो, सेयर त्यत्रो कहाँबाट आयो, राज्यले ट्याक्स कति तिरेको छ, प्रश्न त त्यहाँ उठ्छ। अब आफूबाट सुरु गर, पहिले आफू क्लिन चिट लिनु टोली हो, अनि बाँकी अरूलाई हान्नु। अनि आफै नै चाहिँ तपाईँको धुलो मैलो छ अनि अर्कालाई चाहिँ म नुहाइदिन्छु भनेर हुन्छ? यसको मतलब मैले चाहिँ नि 62 63देखि यताका 46देखि यताकालाई नचलाउनु भने होइन है। जसले चाहिँ जनता चाहिँ तपाईँको चाहिँ जनतालाई छ नि यसरी निचोरेर रगत र मासु हसुरेका छन् नि हरामीहरू सबैका चाहिँ तपाईँको चाहिँ छाला तारे हुन्छ कानुनले। कानुनी मात्रै भन्दैछु है मैले, कानुन बनाएर जे जे गर्छौ गर, कानुन सम्मत तरिकाले गर, गैर कानुनी काम नगर। गैर कानुनी काम अहिले पनि सदनमा मैले देखिरहेको छु, सरकार के हेरेर बसिरहेछ। जस्तो राष्ट्रसभाका सभापति जो छन् उनीले एक त शपथ पनि खान मिल्दैन थियो, दोस्रो कुरो सदनमा चाहिँ जानै मिल्दैन, कुन हिसाबले प्रवेश गरिरहेछन्? सभामुखको चाहिँ ध्यान कता छ? कि सभामुखलाई मैले निवेदन दिनुपर्ने हो कि तपाईँ आफै सच्याउनुहुन्छ? हुन त आफै सच्याएको छैनन्, अरूलाई के सच्याउँछन्? त्यसो भए उनीहरूले यो झिना मसिना यस्ता सानसाना कुराहरूमा पनि जनताले एकदम चासो जितिराखेका हुन्छन्। जस्तो अब रविले त भनिदिन्छन् नि, के जान्छ र उनको, मलाई हिजो शपथ पनि खान पाउँदैन, सदनमा जान नि पाउँदैन, गएँ खाएँ भनिदिन्छ टोली। अदालतले चाहिँ नि त्यो किसिमको चाहिँ 8वटा तर्क राखेको छ। भनेपछि के पारा हो यो? गैर कानुनी काम नगर, जे जे गर्छौ कानुन बनाएर गर, पुग्छ दुई तिहाई होइन।
दुई सिट पुग्दैन भन्छन् नि, पुग्छ। यो मैले बुझिरहेको छु यहाँभित्रको चाहिँ यो खेल यिनीहरूको मजासँगले पुग्छ, मजासँगले कानुन बनायो। कानुन बनाएपछि चाहिँ अनि बल्ल सदनबाट पास भएपछि लालमोहर लाग्छ नि त, दुइटै सदनबाट माथि गएपछि हो। कानुन बनाएर जे जे गर्नु छ गर, गैर कानुनी काम नगर पो भने त मैले। त्यसो भए हुनाले सुनले चाहिँ तिमीहरूलाई पगार लाग्यो टोली हो, विचार गरिस्।
हस्, समय संवादका लागि धेरै धेरै धन्यवाद।
धन्यवाद सर, यहाँलाई पनि धेरै धेरै।